सम्पूर्णमा नमस्कार। आज हामी अष्टाङ्ग विन्यास योगको बारेमा एउटा सानो छलफल गर्दैछौँ। अष्टाङ्ग विन्यास योग हामीले सुनेकै जानेकै नाम हो। यो नयाँ कतिलाई लाग्न पनि सक्छ, त्यति नयाँ कुरा चाहिँ होइन। हठयोगको एउटा विधि अथवा हामीले हठयोग अन्तर्गत जति पनि आसनहरू विधिहरू छन् त्यो मध्येको एउटा यो अष्टाङ्ग विन्यास योग पनि हो। र अष्टाङ्ग विन्यास योगको अलिकति हिस्ट्रीको बारेमा अथवा यो कसरी सुरु भयो त त्यसको बारेमा पनि म यहाँ समक्ष केही कुराहरू सेयर गर्न चाहेँ। योग कोरुन्चा भन्ने पुस्तक एउटा करिबन 5000 वर्ष पहिला वमन ऋषिले लेख्नु भएको भनेर भनिन्छ। त्यस पुस्तकमा यस अष्टाङ्ग विन्यास योगको बारेमा चर्चा भएको भन्ने कुरा छ। र त्यस टेक्स्टमा योग कुरुन्च नामक त्यो योग कुरुन्च पनि हजुरको तामिल भाषामा चाहिँ योग कुरुन्च रहेछ, तर योग ग्रन्थलाई चाहिँ तामिलाइज गराउँदा योग कुरुन्च भएको भन्ने कतिपय टेक्स्टमा लेखेको पाइन्छ। योग ग्रन्थ भन्ने त्यस किताबलाई चाहिँ धेरै पछाडि करिबन 20औं शताब्दीमा श्री टी कृष्णमाचार्य भन्ने एकदमै नामोद योगी विद्वान उहाँले चाहिँ नेसनल आर्काइभ्स अफ इन्डियाको लाइब्रेरीमा त्यो कुरा, त्यो पुस्तकको केही धमिराले खाएको अवस्थामा फेला पार्नु भएको भन्ने छ। अनि त्यहाँबाट चाहिँ उहाँले त्यो पुस्तक, त्यो योग ग्रन्थबाट जति पनि कुराहरू, जति आसना अथवा योग सम्बन्धी कुराहरू छ त्यो कुरालाई संश्लेषण गरेर त्यसलाई चाहिँ एक ठाउँमा पारेर अनि त्यहाँबाट उहाँले अष्टाङ्ग विन्यास योगलाई पछि सुरु गर्नुभएको र त्यसको निरन्तरता चाहिँ नि पछि उहाँको चेला श्री के पट्टाभि जोइसले चाहिँ नि गर्नुभयो। श्री के पट्टाभि जोइस कै नाम चाहिँ बढी आउँछ हामीले जब अष्टाङ्ग विन्यास योगको कुरा गर्छौँ। र अष्टाङ्ग विन्यास योगमा के छ त, जस्तो अब यो पनि हठयोग नै रहेछ, हठयोग जस्तै हठयोगभित्रकै एउटा विधि रहेछ भने यस विधिमा अथवा यस स्टाइलमा चाहिँ के के कुराहरू छ जसले चाहिँ यो अष्टाङ्ग विन्यास योग भनेर एउटा छुट्टै स्टाइल बन्यो भन्ने विषयमा यसमा त्रिस्थान भनेर तीनवटा कुरालाई चाहिँ यसले प्राथमिकतामा राख्छ। पहिलो यसको श्वास प्रश्वास अथवा ब्रिथ, दोस्रो दृष्टि, हामीले कहाँ हेर्ने त्यो भयो, अनि तेस्रो आसन अथवा जुन हामीले योगासन गर्छौँ त्यो। यी तीनवटा कुरालाई चाहिँ मिलाएर आसन गर्ने क्रममा श्वासलाई मिलाउने, दृष्टिलाई मिलाउने र आसन गर्ने यो विधि रहेको छ। र श्वास प्रश्वासमा पनि हाम्रो विशेषतः समान इनहेलेसन र एक्सहेलेसन, जति हामी श्वास लिन्छौँ श्वास फाल्दा पनि त्यति नै समय लगाएर इभन इन डिप ब्रिथ गर्ने, उज्जयी ब्रिथ गर्ने भनेर भनिँदो रहेछ। उज्जयी ब्रिदिङ भन्नाले हाम्रो कण्ठमा अलिकति हिसिङ साउन्ड निकालेर जुन श्वास लिने र छोड्ने क्रिया गर्छौँ त्यसलाई उज्जयी ब्रिदिङ भन्दो रहेछ। त्यो प्रक्रिया चाहिँ नै हामीले आसनको, योगासनको सम्पूर्ण अवधिभर हामीले जति पनि आसन गर्छौँ त्यो आसन अवधिभर नै त्यो श्वास प्रश्वास जारी राख्नुपर्ने हुँदो रहेछ यो विधिमा। र त्यसको साथसाथै दृष्टि, अब हामीले कहाँ हेर्ने भन्ने विषयमा पनि त्यसका 9वटा स्थानहरू छुट्याइएको रहेछ। र पहिलो अथवा यो पहिलो दोस्रो भन्दा पनि 9वटा मध्येको पहिलो नासाग्र दृष्टि अथवा नाकको अग्रो भागमा, अनि भ्रूमाध्य दृष्टि तेस्रो नेत्रमा अथवा आँखी भौँको बिचमा, अङ्गुष्ठ माध्य दृष्टि बुढी औँलामा, हस्ताग्र दृष्टि हातको अग्रभागमा, नाभि चक्र दृष्टि अथवा नाभिमा, ऊर्ध्व अथवा अन्तर दृष्टि आकाशतिर माथितिर, पादाग्र दृष्टि खुट्टाको अग्रभागमा, पार्श्व दृष्टि छेउमा अथवा साइडबाट हामी जुन ट्विस्ट गरेर फर्किँदाखेरि हेर्छौँ नि त्यस्तो खाले पार्श्व दृष्टि, समदृष्टि हामीले प्रायः जसो समस्थितिमा बस्दा गरिने दृष्टि समस्थिति समदृष्टि गरी 9 प्रकारको दृष्टिहरू चाहिँ छुट्याइएको छ। आसनको क्रममा कुन आसन गर्दा कहाँ दृष्टि लगाउने भन्ने पनि हामी चाहिँ यसमा चाहिँ चर्चा गर्छौँ अथवा यो विधिमा हामी त्यो पनि व्यवहारमा ल्याउँछौँ। अनि आसन कसरी गर्छौँ? अब आसन पनि हजुरको अब जस्तो विभिन्न विधिमा विभिन्न स्टाइलमा विभिन्न किसिमको चाहिँ नि विधिहरू छ। अष्टाङ्ग विन्यास योगमा चाहिँ अब हामीले आसन सुरु गरिसके पछाडि अथवा योग आसनको अभ्यास सुरु गरिसके पछाडि सुरु गरेर अन्त गरिसके पछाडि मात्रै हामी विश्राम गर्ने भनेर भनिँदो रहेछ। जस्तो अब बिचमा कतै रिल्याक्सेसन अथवा त्यस्तो कुनै त्यस्तो केही नि यसमा प्रावधान छैन। यसको स्ट्रिक्ट नियमअनुसार यसको चाहिँ नि यसले के भन्छ, सुरु गरे पछाडि त्यो फ्लोमा त्यो सिक्वेन्समा चाहिँ नि एकपछि अर्को आसन, एकपछि अर्को आसन, अन्तसम्म जति बेलासम्म यो आसनको अन्तिम आसन आउँदैन र शवासनमा हामी जाँदैनौँ त्यति बेलासम्म चाहिँ निरन्तर रूपमा चाहिँ नै हामी आसन गर्नुपर्छ भनेर चाहिँ यसले अथवा अष्टाङ्ग विन्यास योगले चाहिँ भन्दो रहेछ यसको पुरातन पद्धति अनुसार। यसरी तीनवटा कुरा विशेष त आसन अनि श्वास र दृष्टि, यी तीनवटा कुरा चाहिँ अष्टाङ्ग विन्यास योगले विशेष प्राथमिकतामा राख्छ। र त्यसको बाहेक अर्को चौथो कुरा भनेको चाहिँ बन्ध। बन्ध हामीले एकदमै यो चाहिँ एकदम हठयोगमा धेरै प्रचलित कुराहरू हो होइन, जालन्धर बन्ध, उड्डियान बन्ध र मूलबन्ध। यी तीनवटै बन्धहरूलाई पनि हामी अष्टाङ्ग विन्यास योगको अभ्यास गर्दा हामी प्रयोग गर्छौँ विभिन्न आसनहरूमा। यसरी चाहिँ विशेष त चार कुरा, त्रिस्थान, श्वास, दृष्टि र आसन भइहाल्यो, अनि चौथो भनेको बन्ध भयो। यी चारवटा कुरालाई एउटा चाहिँ नि विन्यासमा अथवा चाहिँ क्रममा, सिक्वेन्समा लिएर योग आसन गरिने हुनाले यसलाई चाहिँ अष्टाङ्ग विन्यास योगको नाम दिएको रहेछ। अब नाम सुन्दाखेरिमा अष्टाङ्ग विन्यास योग भनेर सुन्दाखेरिमा अष्टाङ्ग योग अथवा महर्षि पतञ्जलि को अष्टाङ्ग योग जस्तो झझल्को आउँछ। महर्षि पतञ्जलिको अष्टाङ्ग योग अब त्यो विशेष त सम्पूर्ण कुरालाई चाहिँ समेटेर एउटा समाधिको यात्राको कुरा रह्यो भने अष्टाङ्ग विन्यास योगमा विशेष त आसनको पाटोलाई नै फोकस गरेर आसनले के के कुरा समेट्न सक्छ अथवा आसनलाई चाहिँ एउटा सुरुवाती बिन्दु, साधनाको सुरुवाती बिन्दु बनाएर अनि अगाडि बढ्ने भन्ने कुरालाई प्राथमिकतामा राखेर यसले चाहिँ काम गर्दो रहेछ। त्यसैले अष्टाङ्ग योग भनेर अब हामीले यहाँ विशेष त पश्चिमी मुलुकहरूमा चाहिँ नि अष्टाङ्ग योग भनेर हामीले बुझ्ने अष्टाङ्ग योग अथवा चाहिँ पुरातन रूपमा बुझिने अष्टाङ्ग योग भनेको महर्षि पतञ्जलिको यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिको कुरा रह्यो भने अष्टाङ्ग विन्यास योग भन्नाले विशेष त हामीले जुन हठ योगमा अथवा चाहिँ आसन अथवा योगासनलाई समातेर बनाइएको एउटा स्टाइल, योगासनको एउटा स्टाइल जस्तो अन्य विभिन्न स्टाइलहरू जस्तै विभिन्न योगहरू जस्तै यो पनि एउटा योग जस्तो अब कुण्डलिनी योग, विक्रम योग, विन्यासा योग भन्ने छुट्टै होइन, अनि आयङ्गार योग, विभिन्न नामहरू, हठ योग, पावर योग मध्ये यो पनि एउटा योग जसलाई चाहिँ अष्टाङ्ग विन्यास योग भनेर विशेष त फिजिकल पोस्चर्सलाई अथवा चाहिँ फिजिकल पोस्चरको एउटा स्टाइल भनेर हामीले बुझ्छौँ। भने अब अष्टाङ्ग विन्यास योगमा चाहिँ नि काउन्टिङको कुराहरू पनि हुन्छ, जस्तो निश्चित नम्बरमा, निश्चित आसनमा निश्चित काउन्ट तय गरिएको छ यसको पुरानो शैली अनुसार। अनि भने अर्को शैलीमा के हुन्छ भने एउटा चाहिँ लिड क्लास भयो, त्यो चाहिँ अब काउन्ट गरेर लिने। अर्को भनेको माइसोर स्टाइल भन्छ, त्यसमा हाम्रो चाहिँ नि आफ्नै अब साधकले प्र्याक्टिस गर्ने मान्छेले आफ्नै तरिकाले प्र्याक्टिस गर्नुहुन्छ। टिचरले चाहिँ नि क्लासमा यसो आफ्नै मजाले अवलोकन गर्नुहुन्छ। टिचर विद्यार्थीले अथवा चाहिँ प्र्याक्टिसनरले जे जे गरिराख्नु भएको छ आफ्नै शैलीमा गर्नुहुन्छ उहाँले त्यो। अनि त्यस क्रममा चाहिँ सुधार्ने काम गर्नुहुन्छ यो माएस्ट्रो स्टाइलमा चाहिँ। माइसोर स्टाइल त्यो भयो। अनि लिड क्लासमा चाहिँ अब काउन्टिङ गर्दै एकम दुई गर्दै निश्चित नम्बर दिएर आसनमा, प्रत्येक आसनमा चाहिँ निश्चित नम्बर दिएर गरिन्छ। र अष्टाङ्ग विन्यास योग को ओपनिङ प्रेयर अथवा चाहिँ हामीले सुरुमा अब जब अष्टाङ्ग विन्यास योग सुरु गर्छौँ अथवा यसलाई चाहिँ नि अब सुरु गर्नु पर्यो भने अब विभिन्न विधिमा चाहिँ विभिन्न प्रार्थनाहरू हुन्छन्। यस विधिमा तोकिएको प्रार्थना चाहिँ यहाँनिर छ। वन्दे गुरुनाम चरणारविन्दे सन्दर्शित स्वात्मा सुखावबोधे निश्रेयसे जाङ्गली कायमाने संसार हालाहल मोह शान्ते आबाहो पुरुषाकारं शङ्खचक्रासिधारिणं सहस्रशिरसं श्वेतं प्रणमामि पतञ्जलि भनेर यो मन्त्रलाई चाहिँ नि हाम्रो अष्टाङ्ग विन्यास योगमा चाहिँ सुरुमा उच्चारण गराइन्छ अथवा चाहिँ यसलाई चाहिँ गराइन्छ। यो मन्त्रको बारेमा म अलिकति के कुराहरू यहाँ समक्ष सेयर गर्न चाहेँ। यो मन्त्र चाहिँ नि दुईवटा मन्त्रलाई चाहिँ जोडेर बनाइएको भन्ने छ। जस्तो वन्दे गुरुणाम चरणारविन्दे सन्दर्शित स्वात्मा सुखावबोधे निश्रयसे जङ्गली कायमाने संसार हालाहल मोह शान्ति भन्ने सम्म चाहिँ नि एउटा मन्त्र, जसलाई चाहिँ नि योगा तारावल्ली भन्ने एउटा कविता आदि शङ्कराचार्यले लेख्नु भएको कविताबाट उद्धृत गरिएको भन्ने भनाइ छ होइन। जो चाहिँ हाम्रो टी कृष्णमाचार्य जसले यो अष्टाङ्ग विन्यास योगको सुरुवात गर्नुभयो, उहाँको एकदमै मनपर्ने एउटा कविता अथवा चाहिँ त्यो श्लोक भएको हुनाले उहाँले चाहिँ त्यसलाई लिनुभएको भन्ने छ। अनि दोस्रो चाहिँ नि पतञ्जलि, हाम्रो महर्षि पतञ्जलिलाई चाहिँ नि सम्झेर गरिने जुन प्रार्थना छ त्यसको अंश रहेको भन्ने भनाइ छ। यसरी दुईवटा चाहिँ वन्दनाहरूलाई, दुईटा चाहिँ छुट्टै छुट्टै प्रार्थनालाई एक ठाउँमा जोडेर यसलाई चाहिँ अष्टाङ्ग विन्यास योगमा ओपनिङ प्रेयरको रूपमा लिएको छ। र यो यसको बारेमा अलिकति यसको अर्थसहित केही कुराहरू हामी छोटो सेयर गर्न चाहेँ मैले। वन्दे गुरुणाम चरणारविन्दे सन्दर्शित स्वात्मा सुखावबोध, यसको यहाँ अर्थसहित मैले स्क्रिनमा यहाँहरू समक्ष पनि सेयर गरेको छु। यसको चाहिँ नि सामान्य एउटा चाहिँ नि सामान्यकरण गर्दा सामान्य बोल्दा के त भन्दाखेरिमा चाहिँ म सम्पूर्ण गुरुहरू, जति पनि गुरुहरू हुनुहुन्छ, सम्पूर्ण गुरुहरूको चरण कमलमा वन्दना गर्न चाहन्छु। आज पर्यन्त आजसम्म जति पनि हुनुहुन्छ जसले यस धरतीमा योगलाई साधनालाई ल्याउनु भयो, सुरुवात गर्नुभयो, उहाँहरू सम्पूर्ण आजभन्दा अगाडिका सबै गुरुहरूप्रति उहाँहरूको चरण कमलमा म वन्दना गर्न चाहन्छु, उहाँहरूमा म प्रणाम गर्न चाहन्छु, जसले दर्शित गर्नुभयो अथवा देखाउने काम गर्नुभयो। स्वात्मा भनेको हाम्रो आत्मा अथवा चाहिँ आफ्नो कुरा सुख, हामीभित्रको सुख अथवा हामीभित्रको भित्री रहस्यलाई चाहिँ बाहिर उद्घाटित गर्नलाई चाहिँ नि सहयोग पुर्याउनु हुने सम्पूर्ण गुरुहरूप्रति म वन्दना गर्न चाहन्छु, जो चाहिँ जङ्गलको पहिला त अब अहिले अब डक्टर, यो खासमा जङ्गली काय माने भनेको जङ्गलको वैद्य भन्ने अर्थमा अथवा पहिलाको चलन अनुसार अथवा त्यति समयमा सायद हर्बलिस्ट अथवा चाहिँ वैद्यहरू जो चाहिँ जङ्गलकै जडीबुटी ओखतीहरूमा मार्फत नै उपचार गरिने हुनाले त्यसरी त्यो शब्द त्यहाँ राखिएको हुनुपर्छ।
जसरी जङ्गलमा त्यसरी चाहिँ जडीबुटी ल्याएर जङ्गलका ती वैद्यहरूले जसरी उपचार गर्नुहुन्छ, निको पार्नुहुन्छ, त्यसरी नै हाम्रो यो संसारका व्याधिहरूलाई, दुःखहरूलाई, यो मोहलाई चाहिँ नि शान्त गर्ने, यसलाई चाहिँ नि कम गर्न सहयोग पुर्याउनु हुने सम्पूर्ण गुरुवरहरूमा म वन्दना गर्न चाहन्छु। र जो चाहिँ कुनै पनि कुराबाट अथवा कुनै पनि तौरले कम्पेयर गर्न अथवा तुलना गर्न अथवा तुलनाभन्दा माथिल्लो स्तरका यी सम्पूर्ण गुरुजनहरूप्रति म वन्दना गर्न चाहन्छु भन्ने पहिलो दुई लाइनको एउटा यो भावार्थ मैले चाहिँ यहाँ समक्ष राख्ने प्रयास गरेँ। यो भावार्थ मात्रै हो, यसको शब्दार्थ चाहिँ ट्याक्कै यही नहुन सक्छ। अब यो अलिकति संस्कृत विदहरूलाई अलिक बढी जान्नेहरूले यसको बारेमा अलिक बढी मजाले बताउन सक्नुहुन्छ। र यसको मैले शब्दार्थ चाहिँ यहाँनिर हजुरहरू समक्ष वन्दे, I worship होइन, गुरुनाम the supreme Guru, चरणारविन्दे I bow to the lotus feet भनेर यसरी मैले अर्थसहित यहाँनिर लेखेको कुरालाई पनि छ। अनि सन्दर्शित दर्शित एट भिजन रिभिलिङ होइन, जसले चाहिँ दर्शन देखाउने, स्वात्मा ट्रु सेल्फ, सुखाव ह्याप्पिनेस, बोधे जसको चाहिँ ज्ञान अथवा बोध गराउने, निःश्रेयसे बियोन्ड बेटर अथवा विदाउट कम्पेरिजन, जङ्गली काय माने जङ्गल डाक्टर भनेको छ, सायद वैद्यलाई नै जनाउनु छ, संसार कन्डिसन र एक्जिस्टेन्स होइन, संसार, हलाहला पोइजन, मोह शान्ति पिसफुल रिजोल्युसन भनेर यो पहिलो दुई हरफको चाहिँ एउटा शब्दार्थ रहेको छ। भने दोस्रो जुन यसै प्रार्थनाको दोस्रो हामी दुईवटा लाइनमा छ, त्यसमा चाहिँ आबाहो पुरुषाकारं शङ्खचक्रासिधारिणं सहस्रशिरसं श्वेतं प्रणमामि पतञ्जलिं। आबाहो भनेको अल बडीली लिम्स भनेको छ, अथवा म यसलाई शब्दार्थ दिने भन्दा पनि भावार्थ चाहिँ दिने प्रयास गर्नेछु। जसरी पतञ्जलि, महर्षि पतञ्जलि चाहिँ नि आधा शरीर उहाँको टाउको चाहिँ मान्छेको होइन, मानवको, र अरू बाँकी चाहिँ सर्पको हो भन्ने भनाइ छ। उहाँको आधा सर्प, आधा चाहिँ यो काँधदेखि माथिको भाग चाहिँ मानिसको थियो रे। अनि आबाहु भनेर त्यसरी उहाँको त्यो स्वरूप आकृतिलाई अथवा त्यो स्वरूपलाई चाहिँ जनाइएको रहेछ। आबाहु पुरुषाकारम, शङ्ख, शङ्ख भइहाल्यो, चक्रासी, शङ्ख चक्र, अनि र असी भनेको चाहिँ स्वर्ण अथवा चाहिँ तरबार, यी तिनवटा कुराहरूलाई चाहिँ नि कुराहरूको धारण गरेको हजार सहस्र शिरसम सहितम, हजार चम्किला तेजस्वी शिरहरू भएका अथवा त्यति धेरै ज्ञान भएको भन्ने अर्थमा होला। पतञ्जलिप्रति म प्रणाम गर्न चाहे, म यहाँप्रति प्रणाम गर्छु जो चाहिँ हजार शिर रूपी त्यति तेजस्वी हुनुहुन्छ, त्यति धेरै ज्ञानवान हुनुहुन्छ, जो चाहिँ जसको स्वरूप माथिल्लो स्वरूप मानिसको मानवाकृति छ भने बाँकी शरीर चाहिँ उहाँको सर्पको नाग शरीर, शङ्ख चक्र र तरबार धारण गर्नुभएका यी तेजस्वी आत्माप्रति प्रणाम गर्न चाहन्छु, जसको नाम चाहिँ पतञ्जलि अथवा जो चाहिँ पतञ्जलि हुनुहुन्छ भनेर चाहिँ उहाँलाई अथवा महर्षि पतञ्जलिप्रति समर्पित यो प्रार्थना रहेको छ। यसरी हेर्दा सरसर्ती हेर्दा चाहिँ सुरुको दुई हरफले चाहिँ हामी सम्पूर्ण गुरुवरहरूमा जति पनि संसारमा हुनुहुन्छ, आजभन्दा अगाडिका सबै गुरुहरू हुनुहुन्छ, सबै गुरुहरूप्रतिको प्रणाम भाव अथवा चाहिँ उहाँहरूप्रतिको कृतज्ञता देखाएको लाग्छ भने, देखिन्छ भने, दोस्रो हरफले चाहिँ विशेष त महर्षि पतञ्जलिलाई नै केन्द्रित गरेर चाहिँ गरेको देखिन्छ। यसरी यी चारवटा लाइनहरूको यो अष्टाङ्ग विन्यास योगमा हामीले यो मन्त्र चाहिँ सुरुमा कुनै पनि सेसन सुरु गर्दा चाहिँ यो मन्त्र गर्छौँ। यसको एउटा चाहिँ आफ्नै विभिन्न लय छ, विभिन्न शैली छ, विभिन्न स्कुल अथवा ट्रेडिसन अनुसार। मैले सिकेको शैली अनुसार म यहाँहरू समक्ष छोटोमा आज हामी वाचन गर्नेछौँ। हामी सँगसँगै गर्नेछौँ। पहिला म एक पटक म आफै मात्रै गर्छु, त्यस पछाडि हजुरहरूले मैले सुरु गरेर अनि हजुरहरूले फलो गर्ने कष्ट गरिदिनु होला। हामी प्रयास मात्रै गर्छौँ है त। सुरुमा म एकपटक आफै मात्रै भन्छु सम्पूर्ण यो हाम्रो लयमा। वन्दे गुरूणां चरणारविन्दे सन्दर्शित स्वात्मा सुखावबोधे निश्रेयसे जाङ्घलिकायमाने संसारहालाहल मोहशान्ते आबाहु पुरुषाकारं शङ्खचक्रासि धारिणं सहस्रशिरसं श्वेतं प्रणमामि पतञ्जलिं।